छ। कुन कुन चाउचाउ छ रे? बढी घिउ हाल्छ क्या यसले यार।
बिहान भात पनि छ होला कि छैन?
कहाँ हुने हो?
हेलो एन्ड नमस्ते हजुर सबैजनालाई स्वागत छ आजको ब्लगमा। आजको दिन के कसरी बित्छ, कता गइन्छ, के के गरिन्छ, सबै चिज भिडियो आउनेछ, हेरेर जानु होला है त। ल अहिले म यहाँ पहाडतिर छु, भर्खर उठेको छु, भर्खर 6 बजिसकेको छ। अब चट्ट लाएर उठेर जानु पर्ला, यताउता के के गर्नुपर्ने छ है त। ल पहिला यताको मौसम हेरौँ न, पहाडतिरको मौसम यस्तो छ। आज 2082 साल भदौको 23 गते है यो। कृष्णढुङ्गा यहाँ यस्तो छ। यतातिर सबै मान्छेहरू घाँस काट्न हिँडिसकेको छ। लाएर मौरी यहाँ छ, लोकल मौरी, प्योर हनको एक्ला भन्छ लोकल मौरी उडिसकेको छ। अब चट्ट लगाएर जानुपर्छ। कृष्णढुङ्गा हेरौँ न यहाँ। पारी दमार, कृष्णढुङ्गा भइहाल्यो, यता पारी दमार, यो म बसेको वारी दमार। माथि ठुलो झर्ना छ, त्यो झर्नाको ठुलो आवाज आउँथ्यो, तर अहिले पानी सानो भएर धान यस्तो भइसकेको छ। भइसकेको छ। यता यस्तो छ मौसम, यताबाट कौसरी देखिने हो, तर मौसम भएर देखेको छैन। ल गाउँघरमा लाएर यस्तरी प्याजहरू यस्तरी ठन्डाएको हुन्छ, लसुन यस्तरी ठन्डाएको हुन्छ, रक्सी पानीबाट राखेको हुन्छ कोठामा हट्ट लगाएर। यस्तो सानो कोठामा पनि सबै दारू अनि जाँड रक्सी पानीबाट भइहाल्यो। प्याज लसुन यसरी ठन्डाएको हुन्छ। घाम निस्किसकेपछि यता यस्तरी निस्किन्छ घाम। अब यता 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 यतापट्टि हुन्छ अझ जाडो महिनामा त, अहिले भदौ महिना भएर। ल दोकान हेरौँ पहाडतिरको। ल के रे ऊ छ, कुन कुन चाउचाउ छ रे?
पिरो। लाली।
लाली
त्यही हो।
अनि पिरोवाला होइन?
पिरो।
पिरोवाला दुईवटा राखिदिनु, अरू लाली राखिदिनु।
लाली दुइटै।
ए ल गाउँघरको दोकान। दसैँ आउनु लाग्यो केटाहरू कोही आउँदैन क्या हो? दसैँ आउनु लाग्यो त कोही आउँदैन क्या केटाहरू भने?
एकछिन एउटा हाल्नु छ। ल।
ए हजुर हजुर, ए ल पहाडतिर दोकान है। नट्ट यस्तो हुन्छ बसेर खाने। कलर अहिले फ्रिज स्रिज लाइन भएको हुनाले फ्रिज स्रिज सबै छ। अनि शीतनखेर यता खाने गाडीले कलर घरहरूमा हुन्छ क्या। हो दोकानहरू हट्टाभित्र सहर बजारको जस्तो टक्क हुँदैन। धानहरू यस्तो विषय छ। गोठ त त्यही हो हाम्रो जस्तै तल जस्तै। यो घाँटी खुइले कुखुरा कतिको बिक्छ दाइ?
उही हो, 700 रुपियाँ किलो।
700 रुपियाँ केजी हो। घाँटी खुले नै गिद्ध जस्तो घाँटी हुन्छ यिनीहरूको, खतरा घाँटीमा फेरि मासु हुन्छ यसको होइन?
मासु पर्छ।
यसको मासु फेरि अरूको भन्दा यिनीहरूको फेरि मासु पर्छ। अन्त महँगो पनि त्यस्तै रहेछ क्या। ए बाख्राकोट मखात ए तरकारी जति नि यता तल। ल अब हिँड्दिनु पर्यो। ल मौसम यस्तो छ यार, न पानी पर्छ ठुलो हुन्छ। सिस्नु लोकल गोठ बाटोघाटो। ल ए अब हिँड्नु पऱ्यो, गएर यो पकाइदिएर खाइदिनु पऱ्यो। खेलाएर तामा खाने बाँस, यो भर्खर हुँदा तामा खान्छ, अहिले त छिप्पिसकेको थियो। तामा हेरौँ यहाँ यत्रो भइसकेछ। पहिला सानो हुँदा खान्छ क्या, ठुलो भइसकेछ बाँस। पहिला सानो हुँदा खान मिल्थ्यो त्यो, अब ठुलो भइसक्यो, अन्त खान मिल्दैन। ओहो बेलुका घाम माथि आइसकेछ। ल चिच्चर भात खाँदैछ कि यता कुखुराको मासु, यता सिमीको तरकारी, ल चिच्चर अनादि धानको भात, दुध।
ल लग न। अनि अङ्कलले माग्छन्।
पास पास हान्नु पर्यो।
कुन हो मेरो उता लाग, त्यसको मैले उता।
पास पास हान्नु पर्यो।
म जान्दैन के भात खाने बेला।
पास पास हान्नु।
अहिले भात खाएर भ्याएर
दामी छ चिच्चर भात यार।
खुब खण्ड त।
बाबु खान ला पुरा शुद्ध रक्सी खाएर खुब ठुलो काम गरेर होइन, निकै नेता जस्तो गरेर अरे हेरेर बसेछ।
ल।
कहिले यहाँ मलाई नै पुऱ्याइदिएँ यहाँ मलाई। ल हाम्रो बाबुले पनि खाँदैछ, यता हाम्रो सुड्डोले, हाम्रो आप्पाले
बस्यो।
खाने कार्यक्रम हुँदैछ है यहाँ। ल आयो चिच्चर भात आयो। ल अनादि धान चामलको भात हो नि यो त यार, यस्तो महँगो बसाउँछ यार। यसरी
ल चिच्चर भात खान पाइनँ भनेको भने गर्ने पकाइदिएर अब
बहुत मिठो छ। बढी घिउ हाल्छ क्या यसले यार, पुरै चिल्लै चिल्लो छ यार। यस्तो धेरै घिउ हाल्यो चिच्चर, त्यसो त चिच्चर झन् घिउ हालेर गर्न त झन् छेर्छ है।
खाउला भनेर हजुरलाई मोटाउनु माया गर्नु परेन।
खतरा खाइदियो।
बजार मासु 450।
भनौँ न 500 रुपियाँ पुग्छ।
हेरौँ न, यसको त।
खाएर भ्याइनु लागेको छ हाम्रो यहाँ। यो चाहिँ अनादि धानको भात, त्यही माथि यसले फेरि घिउ बढी हाल्दैन, मिठो चिच्चर अलि मोटाउँछ यसले, रोक्छ खुवाइ त।
भात त खान्छ।
ल म त खाएर भइसक्यो।
खानु भएपछि खानु नि त, अनि म
यिनीहरूले अझै खाँदैछ, मलाई त पुग्यो नि आजलाई। ल खुवाइ हेरौँ यहाँ, मान्छेहरू दुब्लो दुब्लो छ, खाए त टन्नै टन्नै खान्छ यिनीहरूले।
यसको
ल अब हाम्रो आपजना चाकल माडेर। ओहो मैले चाहिँ कम भात खाने यार।
खाएर चुपचाप बस्न।
भात छैन।
ल के ल भन्नुभयो मलाई त खाना ड्याडीले म मम्मीको आमा अङ्कलको मोबाइलको
ल या हाम्रो आप्पालाई भात पुगेन जस्तो छ।
ड्याडीको मोबाइल ल मेरो यहाँ हेलो हालेको मम्मीले यहाँ बसेर मैले हेलो खान आउँछ।
यो भातमा कति मिठो लाग्यो त आप्पालाई। ओहो आउनुभयो है। ल खै त मुरक छ है सबैको यहाँ, सबैको खै मुरक छ यहाँ।
त्यो मसमस बनाउँछ त थोरै थोरै खाने भने धन्न 3 माना चामल हो, 2 माना भात। खान्दिनुहुन्छ फेरि। ल यस्तो हाल्दो रे, उस्तो हाल्दो रे, चुप लाएर खानुहुन्छ यहाँ अलिक बुझेर हाल। त्यो पहिलाको स्टिलको थियो त अनि।
बाइक यत्रो खाल्डो बनाएर फर्किनु भएको यार। झन् चन्दनको बाइक लिएर आएको। लेगाड त्यति टाँसिने गएछ। जेरक्सतिर लगाएर छोडिदिनु पऱ्यो बाइक। लगाएर छोडिदिएर मेरो बाइक लिएर आउनु पऱ्यो। मेरो बाइक आज पनि वेल्डिङ गर्नुपर्ने अवस्थामा पुगेको छ। एउटा न एउटा टुक्रा टुक्रा त बनाउनु पर्ने भयो नि, वेल्डिङ गरेर यार यसको। वेल्डिङ हुँदैछ त्यहाँ, सानो नट भएर खसेर। ए, कति बज्यो? 10 बजिसकेको छ। वेल्डिङ हुँदैछ, वेल्डिङ भएपछि जानुपर्छ बनाएर। 12 बज्यो होला, घरतिर जानु पऱ्यो। बाइक पनि बन्यो। त्यो सानो नट भएको थियो, त्यसलाई वेल्डिङ गरिदिनु पर्ने थियो, त्यो गएर वेल्डिङ गरेर यताउता गरेर घरतिर हिँड्नेछ। अब चट्ट लगाएर अब घरतिर गएर बसिदिनु पऱ्यो।